गाई खान थाल्यो भने त घर मार्छन् है। बाउको छोरोले गाई, ए आमामा, लगभग 6000को चामल के नेपालमा त्यही 25 किलोलाई कति 2500मा आउँथ्यो, खाएर सकिँदैन। काउली पनि 400 अरे, एउटाको 400, 400 रुपियाँ नेपाली। हेलो वान, नमस्ते one, welcome back to my YouTube channel. So आज पनि फेरि एउटा नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई है। अब आज चाहिँ धेरै दिन अगाडिदेखि चाहिँ मलाई ग्रोसरीको भ्लग बनाइदिनु पऱ्यो बनाइदिनु पऱ्यो भनेर लास्टै कमेन्ट आइरहेको थियो। त्यो भएर चाहिँ अस्ट्रेलियामा चाहिँ के कस्तो ग्रोसरी कति पर्दो रहेछ भनेर म आज सबै डिटेलमा बनाउनु लागिरहेको छु। सो अब पहिला हार्बर टाउनतिर लागेमा त्यही बनाउँछु म। सो अहिले हार्बर टाउनतिर सल ल। हामी चाहिँ अहिले दाजुभाइ चिलपारामा हार्बर टाउन आइसकेका छौँ है। यसो तरकारी सरकारी लिनु पऱ्यो होइन। अनि मेन भनेको चाहिँ मलाई लास्टै कमेन्टमा आइरहेको हुन्थ्यो, नेपाल र उसमा चाहिँ कतिको डिफ्रेन्स छ, सामानहरू कतिको उस महँगो छ, के छ यताउता सोधिरहेको हुन्थ्यो यता। त्यो भएर चाहिँ कम्पेरिजन मात्र गर्न यो भिडियो बनाएर हो। सो अब वुलवर्थतिर छिरौँ, त्यसपछि के के हुन्छ म सबै देखाउँछु। सो अहिले चाहिँ म हार्बर टाउनको वुलवर्थमा छु। यहाँबाट चाहिँ नर्मली चाहिँ हामीले मासुहरू सामानहरू घरको लागि हल्काफुल्का लिन्छ, तरकारी चाहिँ उताबाट लिन्छु। सो अब चाहिँ हामी वुलवर्थतिर छिरौँ है त। अहिले चाहिँ हामी वुलवर्थभित्र दाजुभाइ चिलपारामा आइसकेका छौँ। यहाँ चाहिँ नर्मली तरकारीहरू चाहिँ हल्का फ्रेस फ्रुटबाट चाहिँ अलि महँगो हुन्छ, त्यही भएर यहाँबाट तरकारी चाहिँ उठाउँदैन म। यहाँबाट मेन लग्ने भनेको मासु, हामी नेपालीलाई होइन त दाइ,
हो हो हो।
मासु भयो भने सबै चल्छ, केही चाहिँदैन।
मासु मासु है हुन्छ नि त होइन।
मासु र भात भयो केही चाहिँदैन हामीलाई। अब यहाँबाट अब मासुको कुरा गर्नु पर्दा चाहिँ मासु चाहिँ अब यसलाई नै यो 1 किलोको होल चिकन हो होइन, यसलाई 7.12 भनेको अलमोस्ट 700। अनि ब्रेस्ट मात्र लग्ने हो भने चाहिँ 18 भनेको किलोको है, यो चाहिँ सबै किलोको हिसाबमा हुन्छ। 18 भनेको अलमोस्ट 1800 पर्छ। पुरै कुखुरा लिएर जानु र काटेको कुखुरा लिएर जाने हो भने चाहिँ अब यहाँ चाहिँ यसरी होल चिकन पनि पाउँछ, पुरै चिकन नकाटेको। यसलाई चाहिँ यो चाहिँ अलमोस्ट 2 किलो जतिको रहेछ होइन, 2 किलोकोलाई चाहिँ $8। पुरै चिकन लग्यो भने चाहिँ $8मा पाउँछ, काटेको लग्यो भने चाहिँ $18 पर्छ। यसरी 1800को कुखुरा खाइन्छ है। अनि त्यसमाथि यो भयो। अनि यहाँ चाहिँ म्यारिनेट गरेको चिकनहरू अरे पोर्कहरू, यो चाहिँ मिन्स गरेको यसरी सबै पाउँछ। अब मासुको सेक्सन भ्याइयो हाम्रो। अब हामी दही सही दुधहरू के के छ त्यो लिएर जाऊँ। बिफ सेक्सन, बिफ खान्छु र होला त मैले के थाहा, गाई खान थाल्यो भने त घर मार्छन् है। बाउको छोरोले गाई, ए आमामा, दाइ गाई खाइन्छ त?
आम्मा खाइँदैन हो गाई चाहिँ, गाई चाहिँ खाइँदैन ल,
गाई चाहिँ अहिलेसम्म खाइया छैन, खाइँदा पनि खाइँदैन।
खाइँदैन।
नर्मली दहीलाई चाहिँ $8, दही 1 किलोको हो त्यो क्यान, $8मा दही आउँछ। $8 भने 800 दहीलाई है, 800को दही। अब अन्डाहरू, अन्डा एउटा क्यारेटको $6 रे, $6 भनेको अलमोस्ट 550।
लाने हो त।
दुध कति रहेछ दाइ?
दुधको मिल्कको दाम भनेको $3 is 1 4.35।
2 लिटरवालालाई 2 लिटरलाई $3, 4 कति 3 लिटरलाई 4.5 भनेको चाहिँ 2 लिटरलाई चाहिँ 200 समथिङ पऱ्यो भने 3 लिटरलाई चाहिँ अलमोस्ट 350को दुध, 3 लिटरमा दुध है। अब म रफली भनिरहेको छु, त्यही अब जे देखिरहेको छु त्यही ड्याङ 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 भनिरहेको छु। अब यहाँ चाहिँ यो भयो। अब हामी नेपाली भएपछि चामल त चाहियो चामललाई चाहिँ यो चाहिँ 5 केजीको चामल होला होइन। 5 केजीकोलाई चाहिँ 8.5, 5 केजीलाई 8.5 भनेको कति भयो? 800 किलोको। त्यसमाथि दालहरू यहाँ छैन होइन, 5 केजी। त्यसपछि अब यहाँ चाहिँ वुलवर्थमा चाहिँ हल्का महँगो पर्छ चामलहरू। इन्डियनमा जाने भने चाहिँ हामीले नर्मल्ली चाहिँ 20 केजीकै लैरहन्छ। 20 केजीकोलाई चाहिँ कतिमा 65 भनेको लगभग 6000को चामल के। नेपालमा त्यही 25 किलोलाई कति 2500मा आउँथ्यो, यहाँ 6000को चामल। बासमती हामीले फर्चुन खाइरहेको हुन्छ, हामीले खाने बासमती होइन, बासमती 20 केजीलाई हामीले $65 तिर्छ चामललाई भने त्यो भनेको अलमोस्ट 6000को चामल खाइरहेछ हामीले, भातै नै हामी भातै। अब त्यसपछि सफ्ट ड्रिङ्क्स चाहिँ कोक फेन्टाहरू कति पर्दो रहेछ, यो चाहिँ नर्मल कोकलाई चाहिँ नर्मल्ली 2, यो भनेको 1.25 लिटरको कोक हो, 2 लिटर होइन। अनि यो भनेको 3 डलर, त्यही 2-3 डलर, 2-3 डलरमा कोकहरू आउँछ। त्यो भनेको 1.5 लिटरलाई 200, 200, 250 जति भनौँ न, 250 जति पऱ्यो। अब त्यसपछि प्यानहरू हेर्न जाऊँ है। अब म चाहिँ यो किचन वेयर सेक्सनमा आएको छु है, भाँडाकुँडाहरूमा। भाँडाकुँडा नेपाल र यहाँ कति पर्छ भनेर गर्न आएको छु। ल अब नर्मल्ली प्यानहरू चाहिँ यो सानो मिडियम साइजको प्यानलाई $31 र 31 है, त्यो पनि 50% 25% अफ रे, 31, 45, $39 भनेको अलमोस्ट प्यानलाई नै, प्यानलाई त्यति सानो उसलाई भनेको 3000 रे क्या, 3000को प्यान रे, यत्रो सानो, त्यही माथि 25% अफ रे, नत्र त्यो $50 भन्दाको उसमा। कुकर सुकरहरू त यहाँ त अब नले हुन्छ, कुकरहरू चाहिँ नेपालबाटै ल्याएको राम्रो हो, अरूहरू त यहीँ पाउँछ, त्यस्तो किन्न पर्दैन। न वुलवर्थबाट पनि हामी बाहिर निस्क्यो। आज त धेरै केही पनि ल्याइएको छैन। अब दाजु र भाइलाई हल्का मासु सासु घरमै थियो, नर्मल्ली त लिन पर्थेन आज हामीले, त्यही पनि यसो तपाईँहरूलाई चाहिँ नेपालमा र यहाँको कतिको डिफ्रेन्स छ भनेर देखाउनलाई मात्र हामी आयो। त्यही भएर अब फलफुल सेक्सनतिर लागिन्छ। फलफुल चाहिँ मैले फ्रेस मार्केटबाट लिन्छु हार्बर टाउनको, त्यहाँ चाहिँ हल्का सस्तो पर्छ, त्यो भएर त्यतै लाग्यो। फ्रेस फुडतिर
मैले हाम्रोमा चाहिँ पाउने यो नयाँ अझै यो के हो?
के चाहिँ यो खास हामीले नेपालमा चाहिँ यसलाई उस भन्छ होइन, के अरे के भन्छ अरे लेमनलाई,
कहाँ ल्याउनु हो यो?
लाइमलाई चाहिँ ऊ भन्दो रहेछ क्या दाइ, काती।
त्यो के भन्दा पनि ठुलो हुन्छ होइन, यो भित्रपट्टि खाने, बाहिरपट्टि बाकल हो, यो अमिलो अमिलो भन्छ हामी चाहिँ होइन, अमिलो भन्छ।
अँ अँ अमिलो त हाम्रो पनि त्यही हो। यो भयो सुन्तलाहरू, अब लेमन भन्छ यसलाई, केजीको 4। स्याउला कति पर्छ भन्दाखेरि चाहिँ स्याउला चाहिँ अब यो रेड डेलिसियसलाई चाहिँ केजीको $5 रे, 4.99 है। त्यसपछि थरी थरीका red delicious, pink lady apple रे, त्यसपछि ग्रिन एप्पल $4, यस्तै यस्तै छ। मेवाला कति पर्छ भने मेवाला चाहिँ $6 रे, एउटा मेवाला $6। एउटा मेवा घरमा नेपालमा भए मलाई ठप्प रुखबाट टिपेर खाइन्थ्यो, अब यहाँ यस्तै छ, खानै पर्यो, जस्तो देश त्यस्तै पाराले चल्नु पर्यो है। केरालाई $3, $3 भनेको अलमोस्ट 250, 280। केरा मान्छेलाई केरै लिनु पर्ने भए है, त्यस्तै छ। सिमीला 4, खुर्सानीको $4, $4 खुर्सानी भनेको 350, 350को खुर्सानी। त्यसपछि काउलीहरू पनि यतिलाई 4, साढे चार खाएर सकिँदैन। काउली पनि 400 अरे, एउटाको 400, 400 रुपियाँ नेपाली है, यस्तो छ। अब यहाँ चाहिँ दालहरूको सेक्सनमा चाहिँ के दाल हो यार, मैले त केही दालै बुझ्दैन। ए मसुरोको दाललाई चाहिँ 2-3 डलर पर्छ, 2-3 डलर भनेको 150, 200 जति। अनि चना चनालाई चाहिँ $4 भनेको 350। अनि राजमा होइन यो, राजमालाई चाहिँ $5, यस्तै यस्तै त्यही 4-5 डलर, 4-5 डलर भनेर त्यही 300-400, 300-400। यो चाहिँ 1 केजीको ब्याग हो। हाम्रो तरकारी किनेर पनि सिद्धियो। दाजुले तरकारी बोकेर आउँदै हुनुहुन्छ। आज त्यस्तो केही पनि ल्याएको छैन, जस्ट तपाईँहरूलाई के कस्तो रहेछ अस्ट्रेलियामा यताउता देखाउनलाई मात्र आयो, त्यही पनि हल्का फुल्का। अब हामीले यति मात्र ल्याएको छ, यतिलाई कति $50 जति गयो होला होइन?
गयो नि हौ, गयो।
50 भनेको यो चाहिँ नर्मलको पनि नर्मल हो। 50 यताबाट 50 भनेको चाहिँ अलमोस्ट 4500, 4500 चाहिँ गयो है, 4500। यो चाहिँ केही पनि होइन, हल्का फुल्का दुध सुध मासु अनि हल्का फुल्का तरकारीहरू मात्र ल्याएको, केही ल्याएन। नर्मली चाहिँ हाम्रो हप्तामा 60-70 डलर चाहिँ जान्छ बेसिक पाराले लियो भने चाहिँ हप्ताको कुरा गर्नुपर्दा। त्यो भएर गाडी कता खाँदा त्यसमा तरकारी पनि किनेर सिधै एक झोला भएको छ। अब यही हो, घरतिर लागिन्छ है। यो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई चट्ट लाएर कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न नबिर्सिनु होला। अनि नेपाल र अस्ट्रेलियाको प्राइस चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिहाल्नु, अरू होइन त्यस्तै हो। अनि पुरानो भिडियो तपाईँहरू लास्टै मन पराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। लास्टमा चाहिँ थाहा छँदैछ तपाईँहरूलाई। Don't forget to like, share and subscribe the channel. Till then, see you and goodbye.